हामी चाहिँ डेढ वर्ष हामी वर्किङ भिजामा आएको हो, 482 भिजामा, होइन? सोचा जस्तो अब अस्ट्रेलिया आउने, अस्ट्रेलिया भनेर अस्ट्रेलियन लाइफ चाहिँ भएको छैन जस्तो।
आफ्नो काम, आफ्नो मेहनतको रिटर्न्स वाइज चाहिँ वे बेटर, किनकि यतिको रिमोट त मैले एक्सपेक्ट गरेको थिइनँ नि त।
Hi guys, welcome to our channel. हाम्रो चाहिँ नयाँ पोडकास्ट होइन, हाम्रो नयाँ च्यानल, च्यानल त पुरानै हो, that boring couple.
हामी आएको डेढ वर्ष भयो यता।
जुन।
So how's life going so far?
So far भन्दाखेरि टप के अरे, तिमी चाहिँ भन न, तिमी स्टार्ट गर, म त के भन्नु?
त्यो मेरो क्वेसन हो नि त, how's life going so far? कस्तो एक्सपेक्टेसन कस्तो थियो, कस्तो भइरहेछ, के एक्सपेक्ट गरेको थियौ?
म त पैसा कमाउन आएको, पैसा राम्रो कमाएर।
So it's meeting the expectation.
It's meeting the expectations, ups and downs र अब त्यो सबै त हुन्छ नै, होइन? सोचा जस्तो अब अस्ट्रेलिया आउने, अस्ट्रेलिया भनेर अस्ट्रेलियन लाइफ चाहिँ भएको छैन। जस्तो भनौँ न, अब तिम्रै दिदीको, मेरै साथीहरूको or people who lives in अस्ट्रेलियाको जस्तै हेक्टिक जस्तै लाइफ भए पनि त्यो के भन्छ, पिक्चर र भिडियोजमा अलिक पस टाइपकै हुन्छ नि त। मतलब सिनारियो वाइज अर त्यो के भन्छ भन्ने आएन, त्यो फोटो भिडियोमा हेर्दाखेरि एटलिस्ट देखाउनलाई केही नै त छ नि त। एउटा राम्रो ल टक्क बिल्डिङको फोटो खिच्यो भने it's so fascinating क्या, हो कि होइन भन? तर हाम्रो सिनारियोमा चाहिँ त्यो लाइफ छैन, which is the major drawback मेरो लागि चाहिँ। अब काम वाइज चाहिँ I think it's good, better than what we would be living in city. यहाँ चाहिँ अलिक बेटर भन्छु म चाहिँ। काम वाइज भनेर अब कामको भित्रको इन्टरनल यहाँ त्यहाँ होइन कि as a living and as a work र लिभिङ एक्सपिरियन्समा चाहिँ के भयो भने 8 आवर्स, 9 आवर्स, कति आवर्स हामी काम गर्छौँ, त्यो काम भयो।
Work as in just work. वर्कभित्रको त्यो
अनि त्यसपछि चाहियो भने हामीले गर्नलाई धेरै थोक छ। I mean, not saying यो प्लेस वाइज त केही पनि छैन, घुम्न जाने यहाँ त्यहाँ यस्तो छैन कि जो सिटीमा भए जतिको भागदौड हुन्थ्यो, travelling time to work, अनि त्यसपछि काम गऱ्यो, फर्क्यो। अब भनौँ न, म काठमाडौँमै काम गर्दाखेरि पनि भनौँ न, एक घन्टा म भिभान्तासम्म जानलाई एक घन्टा ट्राभलिङ स्कुटरमा।
That's too much information.
त्यसपछि त्यो डिप डाउन गइहाल्छ नि अलिअलि।
त्यो
ल जे होस्, भन्न खोजेँ कि म अब नेपालमा हुँदाखेरि एक घन्टा स्कुटरमै ट्राभल गरेर काम जान्थेँ, होइन? अनि फर्किँदा एक घन्टा, मेरो काम 9 घन्टा हुन्थ्यो भने 10-11 घन्टा, 2 घन्टा एक्स्ट्रा भयो नि त। गरेर 11 घन्टा त थ्रु आउट the day 11 घन्टा भने त अलमोस्ट नै होल डे नै गन भयो नि त, हो कि होइन भन न? त्यस्तो चाहिँ छैन भन्न खोजेँ कि यहाँनिर।
ओके, उस्तो पुरै कम्पेरिजन दिन थाल्यो, तर मेरो केसमा चाहिँ नि
होइन, इलाबोरेट अलिअलि आफ्नो पिओभी दिने हो नि त।
होइन, मेरो केसमा चाहिँ कस्तो थियो भन्दाखेरि नर्मल्ली भनौँ न, मान्छेहरूलाई विदेश जाने, विदेशमा गएर काम गर्ने भनौँ न भन्दाखेरि ठुल्ठुलो बिल्डिङ, खतरा फेसिलिटिज, this and that भन्ने हुन्छ नि त।
मैले चाहिँ
अब मेरो पहिलाको केसमा पनि मेरो फर्स्ट टाइम बाहिर जाँदाखेरि त्यस्तो एक्सपेक्टेसन थियो, तर एक्चुअल्ली चाहिँ नि घुमघाम गर्न जाने ठाउँ चाहिँ त्यस्तो हुँदो रहेछ, तर जस आफूले काम गर्ने बस्ने ठाउँ चाहिँ नि त्यस्तो फेसिनेटिङ नभए पनि त्यही हो, तिम्रो भने जस्तो पैसा वाइज त्यो भनौँ न, पैसा वाइज प्लस आफ्नो काम, आफ्नो मेहनतको रिटर्न्स वाइज चाहिँ वे बेटर।
त्यो मेरो एक्सपेक्टेसन्स। पैसा वाइज I'm happy म।
अनि अब त्यही हो, पुरानो कुरा त के भन्नु, अब अहिले यता आएको डेढ वर्षमा चाहिँ नि कस्तो थियो भन्दाखेरि अब हाम्रो त अलि रिमोट नै एरिया भयो नि त।
अलि होइन, रिमोट, फुल्ली रिमोट।
रिमोट नै भयो। अनि कस्तो भन्दाखेरि मैले त्यस्तो एक्सपेक्ट चाहिँ गरेको थिइनँ क्या, पुरा सिटी लाइफ यस्तो मान्छेहरूको photo video this and that त्यस्तै सेम हुन्छ भन्ने सोचेको थिइनँ। बट स्टिल अलिकति बेटर भनौँ न।
तिम्रो एक्सपेक्टेसन चाहिँ एकदमै लो थियो।
मेरो एक्सपेक्टेसन लो थियो भन्दिनँ, मेरो एक्सपेक्टेसन जतिको थियो त्योभन्दा चाहिँ धेरै नै लो क्या। मेरो चाहिँ एक्सपेक्टेसन नै मिट भएको छैन यता चाहिँ, किनकि यतिको रिमोट त मैले एक्सपेक्ट गरेको थिइनँ नि त।
ए।
It's not like मैले चाहिँ योभन्दा नि के अरे वे डाउन एक्सपेक्ट गरेर अहिले चाहिँ अलिकति है भन्ने त्यो भएको चाहिँ होइन। मेरो फर्स्ट टाइम बाहिर जाँदा, विदेश जाँदा चाहिँ नि हाई एक्सपेक्टेसन थियो, ओहो विदेश भनेपछि त यस्तो हुन्छ उस्तो हुन्छ दिमागमा, प्लस त्यो सानो सानो बच्चा बेलाको माइन्ड भनौँ न।
ल एकछिन है, यो पार्ट यो पार्ट मैले कट गरेँ ल, कट इन the sense तिमीलाई कट गरेँ। यो हामी लाइफ इन यता भनेर कन्टेक्स्ट, अलिकति कन्टेक्स्ट त दिनु पऱ्यो नि त। सो हामी चाहिँ 1.5 वर्ष हामी वर्किङ भिजामा आएको हो, 482 भिजामा होइन। सो स्टुडेन्ट भिजा यताउता कन्भर्ट गरेर यताउता केही होइन कि डिरेक्टली नेपालबाट मेरो भिजा लाग्यो 482मा, एन्ड then ऊ चाहिँ डिपेन्डेन्टमा आएको हो। ऊ योभन्दा अगाडि 5 वर्ष कोरियामा काम गर्थ्यो एन्ड त्यही भएर हामी डिरेक्टली यो रिमोट एरियामा आएको हो। अनि त्यही भएर चाहिँ यो लाइफ इन अस्ट्रेलिया कस्तो छ हाम्रो लागि भन्ने चाहिँ उसको पिओभी र मेरो पिओभी अलिक डिफ्रेन्ट भइरहेको चाहिँ केस चाहिँ।
Not उसको अस्ट्रेलिया फर्स्ट फरेन कन्ट्री भयो काम गर्न आउने उयसमा।
काम गर्नमा
मेरो चाहिँ not the first, त्यही भएर एक्सपेक्टेसन जे जति थियो फर्स्ट फर्स्ट उयसमा एक्सपेक्टेसन आएको थियो, तर यो पालि चाहिँ नि त्यस्तो एक्सपेक्टेसन थिएन।
तर मलाई
Plus at the same time के पनि थियो भन्दाखेरि हामी अस्ट्रेलिया ल सिडनी, क्यानबेरा, मेलबोर्न यताउता काम गर्ने भनेर आएको थिएन नि त, यहीँ नै हो भनेर जस्ट सानोतिनो रिसर्च this and that त थियो, तर पनि त्यो रिसर्च जतिको पनि I mean not enough research भनौँ न, रिसर्च मटेरियल्स नै केही नै थिएन नि त।
यहीँ नै भनेर आएको थियो।
यो यताको ठाउँको बारेमा त्यस्तो इन्टरनेटमै खोज्दा पनि खासै केही छैन, त्यही भएर चाहिँ नि अलिकति चाहिँ नि बेटरै होला मेरो केसमा चाहिँ, मलाई चाहिँ त्यस्तो लागेको थियो।
धेरै आउँदैन। तिम्रो केसमा।
त्यही हो, not to bad, तर पनि अब 1.5 वर्ष बिताइयो, मजाले नै बिताएछ, काम गर्यो यताउता। त्यही हो, कहिलेकाहीँ चाहिँ नि अब 2देखि 3 दिनको छुट्टी भयो भने चाहिँ कहाँ जाने के गर्ने दिक्क लाग्ने। अब आफ्नो एक्टिभिटिज त छँदैछ, त्यो बाहेक भनौँ न अब यसो कहीँ घुम्न जाउँ यताउता अनि चाहिँ अलिकति त्यही बेला मात्र हो अलिकति दिक्क लाग्ने चाहिँ, नत्र चाहिँ not to bad.
अनि अर्को कुरा अब के भयो भने जस्तो अब तिमी पनि 5 वर्ष कोरिया काम गरे पनि तिमी पनि त्यहाँ स्टुडेन्टमा होइन वर्किङमै गएको हुनाले तिमीलाई चाहिँ अब तिम्रो पास पनि रिमोटमै अनि छुट्टी हुँदाखेरि घुम्न जाने भनेर भन्यो नि त। त्यही भएर लाइफ त्यस्तो हुन्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ। अब यहाँ यदि हामी स्टुडेन्टमा आउने प्लान नै गरेकै थियौँ, तर लकिली अपर्च्युनिटी पायौँ, आयौँ होइन। तर के अरे स्टुडेन्टमै आए भए पनि अब भनौँ न इभन तिम्रै दिदीले पनि भन्नुहुन्छ नि त कतिको स्ट्रगल छ यो त्यो स्ट्रगलिङ फेज, स्ट्रगल सबैलाई आफ्नो ऊ नै हुन्छ। तर मैले भन्न खोज्दा चाहिँ सिटीमा भए भए, I mean तिमी स्टुडेन्टमा काम गर्ने भएर काम गरे, I mean कोरियामै पनि भनौँ न सिटीमै काम गरेर यहाँ आएको भए तिम्रो एक्सपेक्टेसन्स अझै भन्नै आएन भने।
होइन, यस्तो तिमीले भनेको मैले बुझेँ, तर मैले चाहिँ त्यो भनौँ न what if student life, I mean as a student तिमी आएको भए चाहिँ बेटर, अब सिटीमा बसिन्थ्यो यता त्यो बेटर, त्यो होइन कि जस्ट I know कतिको गाह्रो हुन्छ के हुन्छ होइन। त्यो अब धेरैजनाले भनेको सुनेको, अब मेरै दिदीले पनि त्यो जस्ट थाहा छ नि त, फर्स्ट ह्यान्ड एक्सपिरियन्स नभए पनि अरूको देखेर सुनेर त अब कमायो, कमाएको पैसा नेपाल पठाएन भने त भोलि कलेज युनिभर्सिटीलाई तिर्ने, त्यो त त्यो कुरामा चाहिँ भेरी मच ग्रेटफुल होइन।
कलेजमै गयो।
किनकि अब कमायो, प्लस अब हाम्रो केसमा त इफ चाह्यो भने 90% of the money नै सेभ गर्छु भन्न पनि मिल्यो।
इजिली।
तर त्यसको लागि चाहिँ अलिकति भन्दाखेरि अब स्टुडेन्ट लाइफ बेटर, सिटीमा बस्न पायो अथवा आफूले भनेको ठाउँमा जे जसरी गर्नु पायो, त्यो भन्न खोजे होइन। एट the same time
हाम्रो लाइफ
यहाँ चाहिँ पैसाको के भन्छ, पैसा वाइज बेटर होला, तर किन बेटर छ पनि उयो छ नि त, कहीँ घुम्नै जान पाइँदैन, खर्च गर्छु भन्ने नै खर्च गर्ने ठाउँ नभएर पो हो त त्यो त, होइन र? त्यस्तै हो।
त्यसपछि एक एक महिनाको, अब एक वर्षमा एक महिनाको छुट्टी दिन्छ। अनि त्यो के अरे, एकदम केजमा राखिरहेको, पिजडामा राखिरहेको चराहरूलाई खोलिदियो भने के हुन्छ? पुरै उम्लेर उडेर के के जान्छ नि, हराउँछ होइन क्या माया, कहाँ हामी हराउँछौँ भन्नाले फ्रिडम पाएपछि मात्तिन्छ क्या।
हराउँछ। हराउँछ एज इन हराउँछ हो, हराउँछ एज इन त्यो क्या, के हो एक्चुअल उयो।
मात्तिन्छ। अनि हामीले सेभिङ गऱ्यौँ, राम्रै गऱ्यौँ।
भन्यो भने त्यो छुट्टीमा नै समस्या।
तर हामी एक महिनाको, एक महिना कहिलेकाहीँ अब ब्रुम जान्छौँ। ब्रुम पनि हाम्रो लागि टाउन जस्तो, सिटी जस्तो, सिटी नै भयो।
Not an actual city, but still यो यति रिमोट छ कि त्यही पनि अलिकति बेटर लाग्छ।
It's a town, तर it's a city for us. जे पनि पाइदियो। अब फर्स्ट टाइम हामी ब्रुम गएको एक्सपिरियन्स भनौँ न। फर्स्ट टाइम हामी 6 महिना, यहाँ आएको 6 महिना जस्तोमा ब्रुम गयौँ होइन, कतिको सपिङ गऱ्यो, अलमोस्ट $1000को त लुगाहरू के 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 नै किन्यो है।
आफ्टर 6 months. त्यो पनि अहिले सोच्यो भने युजलेस।
बेलामा। युज त्यो त त्यो अर्को टपिक हो त्यो, that is so अर्को टपिक।
not worth the money क्या।
त्यो भन्यो भने फेरि तिम्रो र मेरो डिस्कस पर्छ। म धेरै लुगा किन्छु यहाँ त्यहाँ, नचाहिने किन्छु, यस I agree, तर एभ्री वान डज। त्यो केटीहरूको नै प्रब्लम भनौँ न। तर पनि फर्स्ट टाइम हामी गयौँ ब्रुम, कति धेरै खर्च गऱ्यौँ नि त, not necessary खर्च क्या, अननेसेसरी खर्च कति धेरै गऱ्यौँ ब्रुममा। एन्ड then
within 3-4 आवर्सको त्यो
टाइम फेजमा हामी फुल डे पनि बस्छ, I mean one day spend पनि गरे होइन।
time फेजमा युजलेस सामान किनेरै नै।
के अरे, घुम्न जाने यहाँ त्यहाँ होइन, त्यहाँ गयौँ हामी, टाउन बिच गयौँ।
जस्ट केमार्ट, त्यो पनि अरू कहीँ केही किने होइन।
होइन कि टाउन बिच गयो, यसो सर हेऱ्यो। फर्स्ट टाइम त बिच देखा होइन, तर पनि after 6 month of being in prep, त्यसपछि फुस्केर बिच देख्दा वाउ, सिनारियो राम्रो देखेर अनि वाउ भनेर खर्च कति गर्यो।
अलिकति राम्रो घुम्ने ठाउँमा पुग्दाखेरि
त्यो एकछिन घुम्यो, घुमे अनुसारको खर्च चाहिँ गरेन, फर्क्यो। त्यसपछि केमार्ट गयो, ओ my God shopping भने। अब यहाँ त केही छैन नि त सपिङ गर्नेलाई।
नथिङ।
अनलाइन सपिङ त अभियसली गरिन्छ, तर हेरेर किनेर ट्राई गरेर गरेको त्यो प्लेजर पाउँदैन नि त अनलाइन सपिङमा। सो देख्यो केमार्ट भनेर, म त केमार्ट भनेपछि भुतुक्कै नै भयो है, गयो यो पनि हेर्छु कति चिप यो पनि भनेर ओभर एक्साइटेड भएर यत्रो यत्रो त्यो केमार्टको बोरा जस्तो खालको हुन्छ नि त्यो, के अरे, नेपालमा के भन्छ, जेब्रा झोला जस्तै तर लाम्चोवालामा हुन्छ, त्यो वाला झोला, दुई झोला कि तिन झोला सपिङ गरेँ है।
बिग ब्याग्स। त्यही त, ठुलोवाला ब्याग।
युजलेस सपिङ, तर पनि
युजलेस।
ह्युज अनि
युजलेस क्या, युजलेस सपिङ।
युजलेस सपिङ भयो। त्यस पछाडि त्यसको एक वर्ष भनौँ न, त्यसको 6 महिनामा फेरि हाम्रो one year one month annual leave थियो। वान मन्थ एनुअल लिभमा चाहिँ के भयो भने, वान मन्थ एनुअल लिभमा सिडनी गयो।
भयो, पैसा सक्यो।
भयो भने सेभिङ्स स्टार्ट। सोच्दा कसरी, how is it even possible भन्छ।
सोच्यो भने खासै केही नै त्यत्रो भएर सपिङ भने जस्तो लाग्छ, तर हाम्रो चाहिँ स्पेन्डिङको जर्नलिङ नै थियो, त्यही भएर चाहिँ नि
अस्ति भर्खर अस्ति भर्खर पनि हामीले अब त्यसलाई नै त्यो जर्नलिङलाई हेरेर एडअप गर्दाखेरि 70% चाहिँ हाम्रो सपिङमै again, which he blames me कि के के भन्छ।
एडअप गर्दाखेरि चाहिँ त्यो त बोथ साइड भन्छु म।
त्यो चाहिँ बोथ साइड।
तिम्रो सानो तिनो सपिङ धेरै थियो, मेरो चाहिँ नि थोरै सपिङ तर
अब सिडनी नै, सिडनी घुम्न गयो, तर सिडनी के भन्छ, इन्डिभिजुअली एज अ कपल हामी गएर, हुन्छ नि, कोही नभएको अब बिएनबी ओर होस्टल ओर केहीमा बसेर स्पेन्ड गर्नु भने भए छुट्टै केस हुन्थ्यो होला। तिम्रो दिदीकोमा बसेर अकोमोडेसन कस्ट छैन, अब थियो अरू बाँकी यताउता ग्रोसरिजहरू त गऱ्यौँ नि त, त्यो यताउता जोड जाने हो नि त।
एकोमोडेसन कस्ट त होइन, मैले मेजर एकोमोडेसनमा जाने हो नि त। त्यही नै थिएन, तर पनि त्यत्रो उयो भयो।
ओर let's say Canberra गयौँ, क्यानबेरामा पनि ट्राभलिङ कस्ट भने फर्किँदाखेरि लागेको थियो, जाँदा पनि साथीहरू नै लिन आएको थियौँ, साथीहरूकै घरमा बस्यौँ, घुम्न पनि उनीहरूले नै सधैँ खर्च गर्ने भन्नाले पनि अब पिकनिक टाइपको गर्थ्यौँ हामीले, के त्यो यो भनेर त्यस्तो केही खर्च भएको थिएन, तर पनि
त्यो एक्चुअल हाम्रो त्यही हो, एकोमोडेसन भन्नुपर्दा 100% एकोमोडेसनमा चाहिँ कहीँ नै बसेनौँ नि, होइन? हामी कहीँ बस्यौँ र? त्यही पर्थमा एक दिन बस्यौँ।
पर्थमा फर्किँदाखेरि फ्लाइटको त्यो हामीलाई आइडिया नभएर भोलिपल्ट हाम्रो रिटर्निङ फ्लाइट टु ब्रुम थियो, त्यही भएर एक रात बस्यौँ।
अनि त्यो फर्स्टचोटि आउँदा बसेर बिर्सिरहेको थिएँ त म पनि कन्फ्युज भएर पर्थमा त बस्यौँ र भनेर, पर्थ त अस्ति पो भ्याकेसन गएको
त्यो त फर्स्ट होइन होइन, त्यो त अर्को भ्याकेसन छ। हामी यहाँ आएपछि दुईटा मेजर भ्याकेसन,
एउटा मेजर भ्याकेसन, एउटा चाहिँ
मिनी भ्याकेसन। सो एउटा 1 मन्थको भेकेसन होइन, एउटा 1 मन्थको भेकेसन, एउटा 15-10 डेजको भेकेसन, अनि त्यसपछि अब सानोतिनो अब क्रिसमसमा गेट अवे यताउता त गरिरहेको थियो, तर पनि त्यस्तै भयो।
not a भ्याकेसन, के भन्ने त्यस्तोलाई, 10 डेज। त्यो इन जेनरल त्यही हो, लास्टमा सम अप गर्नुपर्दा चाहिँ life is not too hard neither too great, होइन? एक्सपेक्टेसन मिट भएको छैन कति कुरामा, होइन, कति कुरामा एक्सपेक्टेसन मिट भएको छैन, तर एट the same time कति कुरा चाहिँ
तिम्रो सोचेको भन्दा
राम्रोसँग सोच्ने हो भने चाहिँ नि धेरै ग्रेटफुल हुने कुराहरू पनि धेरै नै छ।
म चाहिँ अलवेज ग्रेटफुल। म चाहिँ भनौँ न, म चाहिँ रिग्रेट
त्यही हो, लास्टमा ओभरअल भन्नुपर्दा चाहिँ not to bad भन्छु। It's like average, सोचेको भन्दा जस्तो भनौँ न, on scale from 1 to 10, 1 being the lowest, 10 being the highest, होइन, जस्ट 5 मात्र चाहिँ छैन, इन बिट्विन 5 एन्ड 10मै कतै छ।
तिम्रो तिम्रो मेरो चाहिँ 1 to 10मा चाहिँ 2 चाहिँ, I mean 8 चाहिँ मेरो एक्सपेक्टेसन मिट स्केलमा चाहिँ 8सम्म चाहिँ मेरो expectation meet plus grateful and everything comes in 8, होइन।
Being the lowest.
2 चाहिँ अलिकति डाउन, किनभने like I said ups and downs हुन्छ। लोवर डेजमा चाहिँ like when I'm feeling low I feel it's worst. त्यो बेलामा चाहिँ त्यो डेजहरू पनि गन्यो भने त अब 365 डेजमा 365 नै त होइन, अब भनौँ न 300 डेज नै म एन्सियस भएर त्यो मेन्टली मलाई
If खोताल्ने नै हो भने त
मेन्टली होइन मलाई एफेक्ट गरेको छ 300 डेज नै। एभ्री डे म आएर रुन्छु, यहाँ त्यहाँ गर्छु होला, हुन्छ नि, डिप्रेस्ड हुन्छ होला, मेन्टली कतिको फक्टअप भएको छ यो प्लेसले भनेर मलाई अहिले रियलाइज त भएको छैन, तर पनि गरे होला, तर पनि
कहिलेकाहीँ सोच्नै पर्दाखेरि चाहिँ अँ है भने जस्तो लाग्छ।
भने जस्तो लाग्छ, गरि पनि रहेछ, एभ्री डे एफेक्ट गरिरहेको हुन्छ एभ्री डे हाम्रो अब भनौँ न रिलेसनमै पनि अब बिङ अब हाम्रो के भन्छ आउन भएको छैन, एउटा सानो कोठा अकोमोडेसन दिएको छ होइन, न
त्यो फेरि डिफ्रेन्ट पार्ट, त्यो अर्को पार्ट अफ the story.
अर्को Podcast नै बन्न मिल्छ होइन त्यो चाहिँ।
फेरि त्यो सोच्यो भने चाहिँ अनि मैले त्यो इन बिट्विन 5 and 10 भनेको थिएँ, अनि इन बिट्विन 1 and 5 भन्नेमा जान्छ।
सो होइन, त्यो के भन्दै थिएँ मैले, जे होस् त्यो पार्टहरू यताउता सोच्यो भने अब 365 डेजमा ह्याप्पी हामी रेयरली नै ह्याप्पी भइरहेको हुन्छौँ, तर अहिले looking back चाहिँ
ह्याप्पी एज इन यता ठाउँ र काम रिलेटेड कुरामा चाहिँ एज अ कपाल त ह्याप्पी नै छौँ।
एज thank you justify गरेँ।
तिम्रो त्यो भनाइ नै अलिक राम्रो लागेन
होइन होइन, मैले भन्नु मैले त प्लेस र हाम्रो लाइफ इन जेनरल इन अस्ट्रेलियाको कुरा गरेर हो नि त, इन अ रिमोट अस्ट्रेलियाको कुरा गरेर हो नि त। सो इन रिमोट अस्ट्रेलियाको लाइफमा चाहिँ मैले भने 365 डेजमा अब एज अ कपल टपिक भए भए चाहिँ 365 डेजमा 65 ग्रे डेज थियो भने 300 ह्याप्पी डेज छ होइन, त्यो डिफ्रेन्ट पार्ट भयो। तर अहिले त भनौँ न लाइफ इन अस्ट्रेलियाको कुरा गर्दाखेरि चाहिँ 300 days are grey days, तर it doesn't affect me on scale 1 to 10मा चाहिँ 2सम्म एफेक्ट गराएछ क्या मलाई त्यसले। अनि 8 चाहिँ I'm always happy for this experience. अब मैले
सो भन्नुको मतलब ह्याप्पिनेस स्केल, ह्याप्पिनेस सेटिस्फ्याक्सन स्केलमा 8।
कर्पोरेट लाइफले भनौँ न, ह्याप्पिनेस सेटिस्फ्याक्सन 8।
अनि अब त्यसले कति
कर्पोरेट लाइफमा चाहिँ भनौँ 2।
1 being the worst, 10 being the best चाहिँ नि कहिलेकाहीँ कतिको वर्स्ट डेज फेस गराएको छ भने चाहिँ 2सम्म चाहिँ फेस गराएको छु भन्न खोजेँ।
होइन।
1 being the worst.
होइन, डेजहरूको as a corporate life or as a केही इन जेनरल लाइफको बारेमा भयो भने चाहिँ ग्रे डेजहरूले गर्दाखेरि चाहिँ कर्पोरेट लाइफ भने मैले मेरो पर्सनल कर्पोरेट लाइफ 3सम्म भनौँ न, 3सम्म, 2 3सम्म छ, ह्याप्पिनेस छैन कि।
त्यो बुझ्दै नबुझ्ने कुरा हो कि त्यो। मैले भन्नु खोजेको चाहिँ you have faced चाहिँ नि होइन, 2 3 1 being the worst भन्छ चाहिँ।
च्यालेन्जेस। मैले के भन्न खोजेँ नि मैले बुझिनँ अहिले, म आफै ट्याङ्गल्ड अप भयो क्या मेरो कुरामा।
हो, त्यही भनेको क्या।
म एकदम ह्याप्पी छु।
अनि ह्याप्पिनेस यो चाहिँ 8 अनि खै के के चाहिँ 2 भन्यो। अनि मैले के के भने मैले त्यही भएर मैले क्ल्यारिफाई गर्नु खोजेँ कि ह्याप्पिनेस स्केल अब तिम्रो सेटिस्फ्याक्सन this and that, अब भनौँ न के के आफूलाई पोजिटिभिटीको कुरा, पोजिटिभ कुराहरूमा चाहिँ नि तिमीले 1 to 10, 1 being the worst, 10 being the बेस्टमा 8मा राख्यौ भने तिमीले कतिसम्मको चाहिँ वर्स्ट डेज, अब वर्स्ट डेज पनि छ नि त फेस गरेको त।
के टू भने मैले? म आफै कन्फ्युज भएँ, मैले के टु। वर्स्ट डेज फेजमा चाहिँ मेरो
not one भनेको त एकदम वर्स्टै हो, वान त्यत्तिको वर्स्ट पनि फेस गरेको छैन, 2 3सम्म चाहिँ फेस गरेको छु भन्न खोजेको हो, भन्न खोजेँ कि मैले चाहिँ।
छैन, फेस गराएको छैन।
ओके, जस्ट लिभ it, त्यही हो।
होइन, यसो सोच्दाखेरि
ओभरअल होइन, ओभरअल छोडिदियो, अब त्यो एउटै कुरामा अल्झेर बस्ने कुरा हुँदैन overall।
Overall I'm happy. 8 is my satisfaction
level whatever.
level for life in remote अस्ट्रेलियाको लागि चाहिँ I give 8. I'm happy, I'm grateful, days are going by. अनि सोचे भन्दा, मैले सोचे भन्दा चाहिँ मेरो एक्सपेक्टेसन मिट गरेर अबभ नै गएको छ। मैले I remember त्यो भिजा आयो आयो होइन कि भिजा आउ, I mean process हुँदाखेरि मेरो दिदीहरूसँग बसेर भिडियो हेरेको थियौँ नि त यो बारेमा। अनि अब अस्ट्रेलिया भनेर चाहिँ सर्प, त्यहाँबाट माकुरा, यहाँ त्यहाँको त्यो हुन्छ होइन, that's different story होइन।
That's also different story है फेरि।
तर हामी बसेर भिडियो हेरेको थियौँ क्या यो प्लेसको बारेमा, दूर दूर तक म्यापमा केही छैन। त्यसपछि अब सबैजना लोकल होइन, अनि
लोकल त जहाँ सिडनी गयो भने सिडनीको लोकल तिमीलाई भन्न खोजेको चाहिँ एबोरिजिनल्स।
एबोर्जिनल्स, तर त्यो अब
लोकल त जहाँसुकै लोकल मान्छे त भइहाल्छ नि।
मलाई अनेस्टली भन्दा एबोर्जिनलको बारेमा नेपाल हुँदाखेरि मलाई थाहा थिएन नि त। अनि जब भिडियो हेर्दाखेरि एबोर्जिनल मात्रै यहाँको भन्दाखेरि अलिकति मनमा चाहिँ डर चाहिँ लाग्यो। त्यो चाहिँ अब भनौँ न रेसिस्ट चाहिँ भए होइन, तर I love यहाँ आइसकेपछि अब उनीहरूसँगै भिजिसकेपछि मै लोकल भइसकेँ, मै एबोर्जिनल भइसकेँ।
Getting to know them.
बट फर्स्ट टाइम अस्ट्रेलियन भन्दाखेरि चाहिँ नेपालमा हुँदा मलाई अस्ट्रेलियाको हिस्ट्री नथाहा भए हुनाले चाहिँ अस्ट्रेलियन्स are white people जस्तो लाग्थ्यो नि त। अनि उनीहरूसँग डराएन कि हेर्दाखेरि चाहिँ।
तर पहिला याद छ कि छैन तिमीलाई, स्कुल लेभलमा हामीले Aboriginals are the original people of Australia भनेर पढ्नु पर्थ्यो, थाहा छ?
पढ्नु।
बुमऱ्याङ बुमऱ्याङ अनि खै के, मलाई चाहिँ याद छ क्या।
वाट?
हो।
पढ्नु पर्थ्यो?
I mean, पढ्नु पर्थ्यो भनेर टपिकै एक्चुअल हुँदैन थियो, तर खोइ केमा त्यो
हाम्रो बुकमा।
अँ, सायद सोसल Studies हो कि खोइ केमा हो, केही न केहीमा चाहिँ थियो क्या।
Social. I don't remember. म ब्राइट स्टुडेन्ट पनि होइन, स्टुडेन्ट अफ the year पनि होइन कोही कोही जस्तो, तर पनि यस।
Whatever. त्यो के भन्छ, पढाइ पढ्ने बेलामा गुच्चा खेल्न गयो भने यस्तो हुन्छ है guys.
What ever, I mean, अब त्यो फर्स्ट टाइम भिडियो हेर्दाखेरि चाहिँ मेरो एक्सपेक्टेसन झन् धेरै लो थियो क्या। खोला, त्यो यस्तो यस्तो भिडियो थियो नि त। अनि त्यो बेलामा फ्लड पनि आएको थियो, मेजर फ्लड। I think अहिले सोच्दाखेरि चाहिँ I know so much about this place, so much about its history नि त। अनि त्यो अहिले त्यो सोच्दाखेरि चाहिँ मैले फ्लड बेलाको भिडियोहरू हेर्दाखेरि चाहिँ उजाड नै क्या एकदमै। त्यो भिडियो युट्युबमा भएको भिडियोको बेसमा कुरा गर्दैछु है मैले।
त्यो
त्यो एकदम उजाड देख्दा चाहिँ मेरो लाइफ
कस्तो तिम्रो मलाई समाते बोल्नै नदिनलाई।
तिमीले मलाई बोल्न रोक्छौ भनेर मलाई के भन्न लाग्छु भनेर भन्न लाग्यो। एकदम उजाड, एकदमै त्यो हुन्छ नि, सोचे भन्दा नि लो स्केल। अनि अब सर्पहरू आउने, माकुराहरू आउने, अनि मलाई त एकदम डर लाग्छ नि त। अब रिमोट प्लेस भनेपछि हाम्रो गाउँ कस्तो हुन्छ, हाम्रो गाउँको टोइलेट कस्तो हुन्छ होइन, त्यस्तै एक्सपेक्टेसन्स थियो क्या मेरो। यहाँको टोइलेटमा पनि हुन्छ नि पुरा सर्प आउने, त्यस्तो एक्सपेक्टेसन हुनाले चाहिँ मैले 2 एक्सपेक्ट गरिरहेको थिएँ, मेरो 8सम्म गएको छ, because it's so good, it's so nice, people are nice.
A, your expectation was 2, तर अहिले चाहिँ 8 छ भन्न खोजेँ।
अँ। 8 छ। अनि पिपल are so nice होइन, सोचे जस्तो पनि छैन।
त्यो भनेपछि तिम्रो त एक्सपेक्टेसन त मिट गरेर पनि up and above गइसकेको छ त।
exceed गर्यो। मैले त्यही भने, मेरो एक्सपेक्टेसन स्केलमा चाहिँ it has exceeded so much क्या, रकेट नै।
मेरो चाहिँ त्यति लो एक्सपेक्टेसन पनि थिएन।
मेरो चाहिँ लो नै थियो।
मेरो चाहिँ एज एक्सपेक्टेड नै छ। तर के के कुरा सोच्यो भने अलिकति अबोभ नै राख्नु पनि हिचकिचाउनु पर्ने चाहिँ छैन, त्यो चाहिँ भन्न खोजेँ।
जुस लिएर आउनु त गएर।
के भन्नु?
गाइज, उसको माइकको चार्ज सक्यो एन्ड हाम्रो टपिक पनि I think we've discussed enough. We will discuss more in future. Every week Sunday हामी बसेर let's promise to make a podcast. कसैले हेरोस् नहेरोस्।
प्रमिस भन्दा पनि will try to make भनौँ न।
We will make.
We will try to make.
We will make होइन, किनभने 10 years.
किनकि तिम्रो हुन्छ कहिले What do mean 10 years?
10 years Sunday भन्नाले हाम्रो कमन डे अफमा।
युजली.
युजली। अनि 10 years down the line हामी भिडियो बसेर हेर्दाखेरि कति मजा आउँछ, कसैले हेरोस् नहेरोस्।
त्यो त हो।
त्यो हो।
त्यही हो।
हामी अपलोड गर्ने हाम्रो एक्सपिरियन्स, 10 वर्ष अगाडि हाम्रो यो सोच थियो, हामी योमा के अरे स्ट्रगल गरिरहेको थियौँ भन्ने हुन्छ नि त।
Okay, let's We will, yeah, we will every Sunday नभए पनि मेबी समटाइम्स भनौँ न, कहिलेकाहीँ।
Let's make it's a एभ्री कहिलेकाहीँ मिस आउट त हुन्छ अब।
होइन, कहिलेकाहीँ मिस आउटको कुरा मिस आउट मात्र होइन कि ल कहिलेकाहीँ मिड विकमा सँगै छुट्टी भयो अरे, कहिलेकाहीँ टु टाइम्स अ विक होला अरे, त्यसको लागि कभर अप होला अरे होइन। जस्ट डिफ्रेन्ट टपिक्समा हाम्रो पोइन्ट अफ भ्यू होइन, केही कुराको expert this and that होइन, आफ्नो just normal talk.
पिओभिज। Podcast नभनौँ, POVs भनौँ। What is podcast? Actual meaning चाहिँ के हो पडकास्ट भनेको?
जस्ट नर्मल टक नै हो।
हो, ओके।
अँ, मैले त्यही त भन्दैछु, त्यो पडकास्ट त पडकास्ट यो पनि पडकास्ट नै हो। तर त्यो भनौँ न, अब एउटा केही कुराको एक्सपर्टलाई लिएर आएर त्यो कुराको नलेज सेयरिङवाला पोडकास्ट भन्दा पनि जस्ट हाम्रो point of view, what we think होइन, hard what we are experiencing अनि
How Thank you.
कुरा गर्ने।
Thank you.
अनि आजको लागि यति नै। We'll enjoy our rest of the day.
ASMR.
See you guys. See you guys भन्दा नि
See ourselves.
See ourselves
See future Alisha and Anuj
next video मा।
next भिडियोमा। एकछिन न, म एउटा ASMR गर्छु, हुन्छ?
Let's see how कस्तो बनाएको के मुख चाहिँ।